अघि पढेको वचनबाट हामी केही कुरा परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। अघि हामीले पुरानो नियमबाट यशैया 37 अध्यायको 30 देखि 32 सम्म पढेका छौँ भने नयाँ नियम कलासी 2 अध्यायको 6 देखि 7 पदसम्म हामी पढिसकेका छौँ। यो कलसीको पुस्तकबाट म तपाईँलाई मैले पाएको आशिषलाई म तपाईँको बिचमा राख्न चाहन्छु। कलसीको पुस्तक चाहिँ यसको ब्याकग्राउन्डमा अलिकति हेर्दाखेरि कलसीमा चाहिँ पावल कहिले पनि पुग्नु पाएन। तर कलसी कसले सुरु गर्यो, कलसीको मण्डली कसले सुरु गर्यो भन्दाखेरि चाहिँ उसको सुसमाचार सुन्ने, जब एफिसीमा पावलले सुसमाचार गरिराखेका थिए त्यो समयमा त्यो कलसीबाट आएको एउटा व्यक्ति जसको नाम चाहिँ इपाफ्रस भन्छ, उसले प्रभुको वचन ध्यानसँग सुनेर पावलले जे सिकाएको थियो त्यो कुरा गएर चाहिँ कलसीको मण्डलीलाई सिकाएको कुरा हामी पाउँछौँ। अनि बादमा पावलले जेलखानमै हुँदाखेरि कलासीको मण्डलीलाई यो पत्र लेखेको हामी पाउँछौँ। अनि पहिलो कलासीको 1 र 2 अध्यायमा चाहिँ ख्रिस्ट यीशुमा अथवा ख्रिस्ट यीशुमा कसरी दरिलो हुनुपर्ने कुराहरू, सत्य शिक्षाको कुराहरू 1 र 2 पदले बताउँदछ भने 3 र 4 अध्यायमा चाहिँ पावलले झुटा शिक्षाको विरुद्धमा लेखेको हामी पाउँछौँ, तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि अन्तिम 5 र 6 अध्यायलाई तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ क्रिस्चियन जीवन चाहिँ कसरी बिताउनुपर्छ भन्ने कुराहरूमा पावलले जोड दिएर कलसीको मण्डलीलाई यो पत्र लेखेको छ। हामी सबैजनालाई थाहा छ क्रिस्चियन जीवन चाहिँ यीशुमा गरेको विश्वासको आधारमा हामी जिउँछौँ, अथवा यीशुलाई जब हामी विश्वास गऱ्यौँ हाम्रो जीवन चाहिँ अथवा विश्वासी जीवन चाहिँ जहिले पनि हाम्रो विश्वास चाहिँ यीशुमा अडेको हुनुपर्छ भन्ने कुरा हामी सिकाइबस्छौँ अनि तपाईँले पनि सुनिबस्नुहुन्छ। अनि यो प्रश्न गर्दै हामी यो वचनभित्र हामी पसी जाँदैछौँ। तपाईँको अहिलेको विश्वास यीशुमा अडेको छ कि छैन त्यो आफूले आफूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँले हात उठाएर मेरोमा छैन, मेरोमा छ भन्नु पर्दैन, तर तपाईँ आफूले सोच्नुहोस्। तपाईँ अहिले इन्स्ट्यान्ट यो समयमा, अहिलेको यो घडी तपाईँको विश्वास यीशुमा अडेको छ कि छैन है, यो टेस्ट गर्नुपर्ने कुरा। यदि छैन भने आजको वचनलाई तपाईँले ध्यानसँग सुन्न सक्नुहुनेछ। पावलको कलसी मण्डलीप्रतिको एउटा बडो कन्सर्न कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ कसरी आत्मीयतामा एउटा चर्चको चाहिँ ग्रोथ हुनुपर्छ भन्ने कुरा चाहिँ पावललाई धेरै त्यो कुराहरू मनमा आएको कारणले गर्दाखेरि उसले बडो एउटा आशिषको वचनहरू हामी यो कलसीको मण्डलीलाई लेखेको हामी पाउँछौँ। पावललाई फिक्री थियो कलसीको मण्डलीतर्फ कि कसरी चाहिँ आत्मीय रूपमा कलसीको मण्डली चाहिँ बलियो भएर अगाडि बढ्नुपर्ने कुराहरू, त्यो कन्सर्निङ त्यो वास्ता गरेको कारणले गर्दाखेरि कलसीको मण्डलीलाई बडो एउटा साधारण तर प्रभावशाली वचन यो कुराहरू पावलमा परमेश्वरको आत्माले दिएको कारणले गर्दा लेखिएको हामी पाउँछौँ। अनि कसरी हामीले ख्रिस्टमा चाहिँ कन्टिन्युसली हामी ख्रिस्टमा चाहिँ दरिलो भएर अगाडि बढ्नुपर्ने कुराहरू यो चाहिँ कलसीको मण्डलीलाई पावलले लेख्दछ। आज म तपाईँलाई यो वचनमा लाँदै गर्दाखेरि पावलले किन कलसीको मण्डलीलाई यति साह्रो वास्ता गरेर त्यो मण्डलीलाई के अरे यो कुराहरू लेख्यो भन्दाखेरि चाहिँ त्यो समयमा कलसीको मण्डलीमा पनि एफिसीमा पनि झुटा शिक्षाहरू यति साह्रो प्रशस्त थिए। हाम्रो यीशु चाहिँ अलिकति के अरे कुँजे छ, परको यीशु चाहिँ एकदम स्पिड कुद्ने छ, फुर्तिलो छ भन्ने त्यो समयमा पनि थियो, आजको हाम्रो समयमा पनि यो छ। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जब मण्डलीमा यो कुरा समस्या आउँछ, पावलले यो कुरा चाहिँ हाम्रो मण्डलीलाई पनि आजको दिनमा भनिराखेको छ कि पहिलो कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी किन स्पिरिचुअल ग्रोथमा अथवा आत्मिक रूपमा बढ्नुपर्छ, खडा हुनुपर्छ, दरिलो हुनुपर्छ भन्ने कुरा हामी बारम्बार भन्छौँ। हाम्रो एल्डर बाबुहरूबाट, हाम्रो स्पिकर्सहरूबाट घरिघरि हामी सुनिराखेको हुन्छौँ भन्दाखेरि प्रभुको वचनले हामीले सिकाउँछ। यहाँ के लेखेको छ भन्दाखेरि पावलले भन्छ, जरा गाडिएको र निर्माण भएको, rooted and build up in Christ. येशूमा जरा गाडिएको अनि निर्माण भएको हुनुपर्छ। कलासीको मण्डलीलाई त्यो कुरा भनिराखेको छ पावलले त्यो सान्दर्भिकमा, किनभने धेरै झुटा शिक्षा आए, तर तिमीहरू गाडिएको यीशुमा विश्वासमा गाडिएका छौ भने तिमीहरू अपरुटेड हुँदैनौ, तिमीहरू उखेलिन सक्दैन। तिमीहरू बिल्ड भएको छौ, बनिएका छौ भने तिम्रो त्यो कुराहरूले तिमीलाई भत्काउन सक्दैन भन्ने कुरा पावलले त्यो कुरा लेखिराखेको छ। यहाँ एउटा हाम्रो मण्डलीलाई पनि यो कुरा प्रभुको वचन यही छ। हामी जब प्रभुको वचनमा, प्रभुको शिक्षामा, यीशुमा हामी जरा गाडिएका छौँ भने कुनै कुराले पनि हामीलाई अपरुटेड गर्न सक्दैन, उखाल्न सक्दैन भन्ने कुरा म आजको जोड वचन म तपाईँलाई दिइराखेको छु। यहाँ रुट अथवा जरा भन्दाखेरि एउटा रुखको, रुख बिना त जरा नै हुँदैन, जरा बिना रुख नै हुँदैन। त्यो रुख तपाईँले हेर्नुहुन्छ, हावा हुन्डीमा पनि खडा नै छ, पानी झरीमा पनि खडा नै छ, हिउँ पर्दा पनि खडा नै छ, सबै सिजनमा, ड्राउटको सिजनमा, सुक्खा सुकौरो लागेको बेलामा पनि त्यो रुख खडाको खडा नै हुन्छ। किन खडा हुन्छ भन्दाखेरि एउटा रुख त्यसको जरा चाहिँ गहिरेको हुन्छ। पावलले पनि यो इक्जाम्पल दिएर भनेको छ, जरा गाडिएको, डिपली गहिरो रूपमा गाडिएको हुनुपर्छ भन्ने कुराहरू यहाँ पावलले बताउँदछ। त्यो रुख फस्टिएर जान्छ, धेरै हाँगाबिँगा बढेर अल्गो अल्गो हुन्छ। त्यो के को कारणले गर्दाखेरि हो भन्दाखेरि जति जरा उँधो जान्छ त्यति रुखको आकार बढ्दै जान्छ, जति गाडिँदै जान्छ त्यो रुख त्यति स्ट्रङ भएर जान्छ। हामी सबैलाई थाहा नै छ। अनि यो कुराले हामीलाई के बताउँछ भन्दाखेरि जरा गाडिएको भन्ने कुरा चाहिँ एउटा स्टेबिलिटी, एकदमै एउटा ठाउँमा दरिलो प्रकारले बस्ने। अनि रुखको सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ हाँगा होइन, त्यसको ट्रङ्क पनि होइन, रुखको सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ जरा हो। जरा कति गाडिएको छ अनि त्यो रुखको फल पनि अथवा त्यो रुखको हाइट पनि, त्यो रुखको हरियोपन पनि त्यो जराको कारणले गर्दाखेरि हुन्छ। न्युट्रिसन है, राम्रो माटोमा भेटेको जरा चाहिँ रुख एकदमै हललल बढेर जान्छ। तपाईँले भिरतिर हेर्नुहोस्, रुख हाम्रो बाजे पुर्खाको पालेको देखेको रुखहरू छ भिरमा, जत्रोको त्यत्रै छ, किन चट्टानमा छ त्यो, तर जरा चाहिँ त्यो चट्टानमा पनि अड्काएर बसेको छ। त्यसले मलिलो यदि के अरे माटो पाएको भए सायद त्यो रुखको साइज नै ठुलो बढेर जान्थ्यो होला। मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ जराले चाहिँ स्टेबिलिटी, विश्वासको अडान भन्ने कुरा बुझाउँदछ। रुखको जरा गाडिनुको कुरा यहाँ लेखेको कारण चाहिँ के हो भन्दाखेरि हामी विश्वासमा दरिलो हुनुपर्ने कुराहरू आउँदछ। नाम्ची इफिसियस चर्च है, नयाँ विश्वासीहरू हुनुहुन्छ, पुरानै विश्वासीहरू हुनुहुन्छ, हामी येशूमा कतिको दरिलो भएर हुँदैछ जाँदैछौँ, त्यो चाहिँ तपाईँको आचरणले, तपाईँको सबै कुराले बताउँदछ। कतिको जरा गाडिएको छ तपाईँको बोलीबाट याद पाउँछ, तपाईँको भक्तिबाट याद पाउँछ। हामी चाहन्छौँ हामी सबैजना गहिरो रूपमा गाडिएको, ताकि हाम्रो सबै आचरण जीवनबाट पनि प्रभु महिमित भएको। त्यही कारण दाउदले भन्छ नि, के अरे साम के अरे भजन सङ्ग्रह 1:3 भन्छ, त्यो खोलाको किनारमा रोपेको जस्तै हुन्छ, ऋतुमा त्यो फल फलाउँछ अनि त्यसले त्यसको पात कहिले ओइल्याउँदैन, त्यसले त्यसको समयमा है त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। प्रिय, तपाईँ र म चाहिँ गाडिएको हुनुपर्छ। अनि जब गाडिन्छौँ हामी दरिलो पनि हुन्छौँ। केमा? येशूमा।
तपाईँ र मैले आजको दिनमा मैले यो कुरा राख्दै गर्दाखेरि तपाईँ र म चाहिँ विश्वासमा कति गाडिँदैछौँ, जति डिप जान्छौँ, जति बाइबलको शिक्षामा, पढ्नमा इत्यादि कुरामा हामी ध्यान दिन्छौँ, तपाईँको जरा गाडिँदै गरेको हुन्छ। अनि कुनै पनि सिचुएसनमा तपाईँको जीवनमा ड्राउटनेस किन नआओस्, तपाईँको जीवनमा सुखौरोपना किन नआओस्, बाधा र विघ्न किन नआओस्, तपाईँको जीवनमा डरलाग्दो कुराहरू जीवनमा किन नआओस्, तपाईँ कहिले पनि हल्लिन सक्नुहुन्न। किनभने ख्रिस्टमा गाडिएको जरा चाहिँ दरिलो हुन्छ, फलवन्त हुन्छ, अनि त्यसले धेरै कुरा फलाउन सक्छ। त्यही कारण दाउदले भन्छ, त्यो खोलाको किनारमा रोपेको जस्तै, जसको पात कहिले ओइलिँदैन, ऋतुमा फल दिन्छ, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। के तपाईँ र म चाहिँ डिपली रुटेड, एउटा जरा गाडिएको विश्वासी नहुने त भन्ने कुरा प्रश्नमा आउँछ। यो हामीले आफूले आफूलाई प्रश्न गरौँ। दोस्रो कुरा यहाँ के छ भन्दाखेरि, अर्को कुरा चाहिँ के भन्दाखेरि, त्यस्तै प्रकारले रुट सिस्टममा जब हामी जान्छौँ भन्दाखेरि हाम्रो विश्वासको रुट सिस्टम चाहिँ ख्रिस्टमा अडेको हुनुपर्छ, ख्रिस्टबाट आएको हुन्छ। किन भन्दाखेरि एफिसी 2:19 र 20मा तपाईँले पढ्नुभयो भने हाम्रो मुख्य कुने ढुङ्गो चाहिँ प्रभु हुनुहुन्छ। हाम्रो परमेश्वर, हाम्रो येशू चाहिँ हामीलाई थामेर राख्ने, हामीलाई हरेक सिचुएसनमा प्रोटेक्ट गर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। हामी त्यो येशूलाई पाएका छौँ, त्यो येशूलाई विश्वास गरेका छौँ, अनि त्यो विश्वास चाहिँ हाम्रो येशूमा गाडिएको हुनुपर्छ भन्ने कुरा मैले राखिराखेको छु। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, दोस्रो कुरा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि विश्वासमा दरिलो हुनुपर्ने कुरा पावलले कलसीको मण्डलीलाई भन्दछ, तिमीहरू विश्वासमा दरिला भएका हौ। Being strengthened in faith. हामी विश्वासमा दरिलो भन्नु हुनुपर्ने कुराहरू आउँदछ। अनि विश्वास चाहिँ एउटा मसल जस्तो, तपाईँको यो मसल छ नि, हातको मसल, खुट्टाको मसल, जिउको मसल्सहरू छ। जब तपाईँले एक्सर्साइज गर्नुहुन्छ त्यो मसललाई कन्सटेन्टली तपाईँले मसललाई एक्सर्साइज चाहिन्छ, काम चाहिन्छ। जब त्यो एक्सर्साइज गर्नुहुन्छ तपाईँ आफूलाई दरिलो भएको, स्वस्थ भएको अनुभव गर्नुहुन्छ। म विश्वास पनि मसल जस्तै हो। मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि यो मसललाई मैले एक महिना जस्तो एक्सर्साइज गरिनँ भने यहीँबाट सुरु हुन्छ तपाईँको दुख्ने, यहीँबाट सुरु हुन्छ तपाईँको दुख्ने, खुट्टाबाट सुरु हुन्छ दुख्ने। त्यही कारण अहिले त झन् डक्टरले एक्सर्साइज गर्नुहोस् नम्बर वान नै भन्छ। जिउ मोटो भएकोलाई एक्सर्साइज यति घन्टा गर, यो गर, यो कार्डियो गर, यो गर, त्यो गर भन्छ। विश्वास पनि त्यही हो प्रिय। तपाईँले मैले येशूलाई विश्वास गरे यथार्थ हो, त्यसमै पर्याप्त होइन, तर एक्सर्साइज, मसलको एक्सर्साइज हामी जस्तो गर्छौँ भने हामी सङ्गतिमा जानु, सेवकाईको चासो लिनु, सेवकाईमा हिँड्नु, चर्च आउनु, कसैलाई सहायता गर्नु चाहिँ यो चाहिँ एक्सर्साइज हो, विश्वासको एक्सर्साइज हो। जब यो काम गर्छौँ तपाईँ र म चाहिँ येशूमा दरिलो भइराखेको हुन्छौँ। म क्रिस्चियन हो भनेर मात्रै यथार्थ होइन, यसमै पर्याप्त छैन प्रिय। तपाईँ र म चाहिँ एक्सर्साइज, आत्मीय एक्सर्साइज के हुनुपर्छ भन्दाखेरि कन्सटेन्टली हामी प्रभुको सेवकाईमा ध्यान दिनुपर्ने कुरा हुन्छ। हामी चर्चमा मात्र आएर, कतिजना अब चर्चमा मात्रै आउनु भ्याउँछ, सेवा हिँड्नु भ्याउँदैन। तर म तपाईँ सबैजनाले रिक्वेस्ट गर्छु, तपाईँ हेरेर हिँडेर याद गर्नुहोस्। तपाईँ सेवा जान सब जब तपाईँले त्यो समय निकाल्नुभयो भने तपाईँलाई त्यो समयमा परमेश्वरले ठेलिराखेको छ, परमेश्वरको आत्माले ठेलिराखेको, जाऊ सेवकाई गर। जब तपाईँले आत्मिकी रूपमा फेथ विश्वासमा तपाईँ एक्सर्साइज गर्नुहुन्छ, यो कुराहरूमा तपाईँ ध्यान दिनुहुन्छ भने तपाईँ र म चाहिँ विश्वासमा दरिलो भएको आफूलाई आफूलाई ठान्नुपर्छ। जब मसल शरीरमा हामी एक्सर्साइज गर्दैनौँ, हामी हिँड्दैनौँ, सुती मात्रै बस्छौँ भने हामीलाई बिमारले त्यहाँ नै पक्रिन्छ प्रिय। आत्मिक जीवनको विश्वासको यात्रा पनि त्यही हो। तपाईँ र म त क्रिस्चियन हो, म त पुरानै विश्वासी, जन्मै क्रिस्चियन भनेर तपाईँ घमण्ड गरेर बस्दै हुनुहुन्छ भने तपाईँको मसल्समा प्रब्लम भइराखेको छ, आत्मिकी मसल्सहरूमा। अब उठ्नुहोस्, अब निक्लिनुहोस् प्रभुको लागि, अब हिँड्नुहोस् प्रभुको लागि। त्यो चाहिँ आत्मिक विश्वासको यात्रा तपाईँ गर्नुहुन्छ भने तपाईँको विश्वासको एक्सर्साइज तपाईँले गरिरहनु भएको छ। अर्को कुरा यहाँ के अरे रुखकै सन्दर्भमा विश्वास चाहिँ एउटा ट्रङ्क हो। ट्रङ्क भन्नाले रुखको गोलाइ हुन्छ नि, मोटोपना, जरादेखि जस जमिनदेखि उँभो चाहिँ मोटो भएर जान्छ, त्यहाँदेखि ब्रान्चहरू लाग्छ, त्यहाँदेखि हाँगाहरू लाग्छ। त्यो जुन चाहिँ भाग मोटो हुन्छ, जो आराले आरा काट्छ, काठ बनाएर बेच्छ, विश्वास पनि एउटा ट्रङ्क जस्तो अरे, भिजिबल, त्यो देखिने, कतिको त्यसको जराको गहिराइ छ त्यसको त्यो ट्रङ्कद्वारा याद पाउँछ अरे। जसको जरा चाहिँ मलिलो ठाउँमा गाडिँदै गाडिँदै गएको छ, जो गहिरो जरा गएको छ, त्यसको त्यो माथिको त्यो गोलाइ पनि त्यत्तिकै मोटिँदै जान्छ, त्यो ठुलो खाम नपुग्ने हुँदै जान्छ। अनि तपाईँ र मेरो पनि एउटा हामीले हाम्रो विश्वास चाहिँ एउटा ट्रङ्क जस्तै हो। तपाईँ कति गाडिएको छ तपाईँको एक्टिभिटिसले, मेरो एक्टिभिटिसले, मेरो सेवकाईले तपाईँ र म विश्वासमा कति दरिलो छु भन्ने कुरा त्यसले बताउँदछ। प्रिय, मैले दुईवटा कुरा गरिसकेको छु। पहिलो कुरा चाहिँ हामी गाडिनुपर्छ, गाडिएको हुनुपर्छ। अनि केमा गाडिएको हुनुपर्छ भन्दाखेरि चाहिँ येशूमा गाडिएको हुनुपर्छ, येशूको त्यो वचनको शिक्षामा गाडेको हुनुपर्छ। अनि दाउदले भने चाहिँ त्यो किनारमा रोपेको रुख जस्तै ऋतुमा फल फलाउने, सबै कुरामा सफल हुने अनि पातमा ओइल्याउने हामी चाहन्छौँ, हाम्रो जीवनमा हराभराको जीवन चाहन्छौँ भने तपाईँ र म चाहिँ ख्रिस्टमा अडेको हाम्रो विश्वास हुनुपर्छ। मैले दोस्रो कुरा विश्वास भने विश्वासलाई चाहिँ म मसलसँग कम्पेयर गरेको छु। जब हामी एक्सर्साइज गर्छौँ, सङ्गतिमा हामी ध्यान दिन्छौँ, हामी प्रभुको लागि हामी ध्यान दिन्छौँ, प्रभुको लागि हामी काम गर्छौँ भने तपाईँको विश्वास कतिको छ भन्ने कुरा अरूले तपाईँलाई देख्दाखेरि पनि त्यो हुन्छ। म यहाँ स्टुडेन्ट नानीहरू हुनुहुन्छ, तपाईँहरू कलेजमा आउनुभएको छ है, सन्डे अरू दिएको सङ्गतिलाई पनि ध्यान दिनुहोस्। कसैलाई तपाईँलाई जरुरत छ भने हाम्रो एल्डर बाबु मलाई तपाईँले भन्नु सक्नुहुन्छ, तपाईँलाई प्रार्थना गर्न हामी आउन सक्छौँ। हाम्रो एक्सर्साइज चाहिँ के हो भन्दाखेरि हामी हाम्रो जीवनमा दिनुभएको समयहरूलाई प्रभुलाई दिनुपर्ने कुराहरू चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ। हाम्रो विश्वास कतिको दरिलो छ भन्ने कुराहरू पावलले त्यही कारणले कलसीको मण्डलीलाई भन्छ दरिलो हुनुपर्छ। कसरी दरिलो हुन्छ भन्दाखेरि विश्वास मात्रै गरेर दरिलो हुँदैनौँ, यीशुलाई विश्वास मात्रै गरेर, तर त्यो विश्वास आधारमा हाम्रो जीवनबाट सक्ने प्रभुलाई महिमाको काम चाहिँ हामीले गऱ्यौँ भने विश्वासको प्रदर्शन तपाईँको जीवनबाट भइराखेको हुन्छ। अन्तिम कुरा म राख्दैछु। अन्तिम कुरा चाहिँ के भन्दाखेरि यो दुईटै कुरा हामी गर्छौँ है, रुटेड हामी गर्छौँ, गाडिन चाहन्छौँ, गहिरो वचनको गहिरो गहिरो कुराहरूलाई हामी लिन चाहन्छौँ, विश्वासमा दरिलो विश्वासको एक्टिभिटी हाम्रो जीवनमा हामी गरिराखेको हुनसक्छ। तर अन्तिम कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा कुरा याद गर्नुपर्छ, धन्यवाद दिनमा चाहिँ प्रशस्तै हुनुपर्छ भन्ने कुरा। हामीलाई कुन अवस्थामा प्रभु हामी पाएका छौँ, प्रभुलाई पायौँ अनि प्रभुको त्यो विश्वासमा हामी जरा गाड्दैछौँ, गाडिराखेको छौँ। म पनि एकदम लामो जरा गाडेको भन्ने कुरा म भन्न चाहन्न, म पास्टर हो, म पनि गाड्दैछु है, मैले पनि गाड्नुपर्छ, म पनि गहिरिनुपर्छ, हामी सबैजना गहिरिनुपर्छ। विश्वासको के अरे फल हाम्रो जीवनमा फल्नुपर्छ, हाम्रो जीवनबाट प्रदर्शित हुनुपर्छ। एट the same time मैले अन्तिम कुरा के राख्दै थिएँ भन्दाखेरि क्रिस्चियन जीवनमा चाहिँ धन्यवाद, thanks giving, ग्रेटिट्युड भन्ने कुराहरू, धन्यवादी भन्ने कुराहरू यदि हाम्रो जीवनमा छैन भने यसले चाहिँ सिभियरली ड्यामेज, हाम्रो आत्मिकी हेल्थलाई चाहिँ सिभियर ड्यामेज गरिराखेको हुन्छ। प्रिय, मैले आज रुखकै बारेमा कुरा गरिराखेको छु। रुख दरिलो मोटो धेरै किबी काठ आउँछ भने त्यो रुखको जरा एकदम मलिलो गहिरो ठाउँमा भएको हुन्छ। त्यस्तै प्रकारले क्रिस्चियन जीवन पनि दरिलो मोटाइलो आत्मिक रूपमा प्रशस्तता तपाईँ र मैले जीवन देख्न चाहन्छौँ भने तपाईँ र म चाहिँ ख्रीष्टमा गाडिएको, ख्रीष्टको त्यो विश्वासमा गाडिएको हामी हुनुपर्छ भन्ने कुरा पावलले हामीलाई सिकाउँछ भने आजको वचनले पनि हामीले त्यो कुरा सिकाइरहेको छ। अनि अन्तिम कुरा मैले भन्दै थिएँ, धन्यवादी जब हुँदैनौँ, जब धन्यवाद हामी हुँदैनौँ, धन्यवादी हुँदैनौँ, तब हाम्रो जीवन, क्रिस्चियन जीवनमा चाहिँ हाम्रो हेल्थ वाइजमा, आत्मिकी हेल्थ वाइजमा चाहिँ हामी आफूले आफूलाई ड्यामेज गरिराखेको हुन्छौँ। जब येशूमा हामी सेक्योर, एउटा बलियो, एउटा साँच्चै नै स्ट्रङ है, म्याच्योर, कम्प्लिट, एउटा सबै कुरा हामी हाम्रो जीवनमा भए तापनि जसले हामीलाई त्यो जीवन दिन सक्नुहुन्छ, जसले हामीलाई एकदमै डिपली रुटेड गर्न आत्माबाट परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, जसले हामीलाई सबै कुराबाट सिजन अफ सिजन इन सिजनमा भएर जाँदै गर्दाखेरि जोगाउनुहुन्छ, उहाँ परमेश्वरलाई हामी धन्यवाद दिन बिर्स्यौँ भने सायद हामी प्रभुमा त्यस्तो बलियो छौँ भन्ने कुरा आफूले आफूलाई भन्न त्यति मिल्दैन। त्यही कारण 6 पदले भन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। पावलले यो कुरा किन, त्यसैले किन, यसै कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। थुप्रोको अनुभव छ। सुरु सुरुमा जब प्रभुलाई विश्वास गर्यौँ, हरेक यता ठोकिँदा पनि धन्यवाद प्रभु, उता ठोकिँदा पनि धन्यवाद प्रभु, अगाडि ठोकिँदा पनि धन्यवाद प्रभु, पछाडि ठोकिँदा पनि धन्यवाद प्रभु हामी भन्थ्यौँ। तर समय बित्दै गयो, बित्दै गयो, 3 साल, 4 साल, 5 साल, 10 साल धन्यवाद दिन बिर्स्यौँ। जो सुरुको जोस छ हाम्रो जीवनमा अहिले, तपाईँले आफूले आफूलाई सोच्नुहोस्, त्यो जोस छ अहिले? जो सुरुको भक्तिको जीवन हाम्रोमा थियो, कि अहिले त्यो भक्ति अहिले पनि हाम्रो जीवनमा छ? यदि यो कुराहरू हाम्रो जीवनमा अभाव भइराखेको छ भने आजको दिन पनि प्रभुको वचनले हामीलाई के भन्दछ भन्दाखेरि तपाईँ र म चाहिँ गहिरो रूपमा प्रभु येशूमा गाडिनु पर्ने कुराहरू, निर्माण हुनुपर्ने कुराहरू, अनि विश्वासमा दरिलो हुनुपर्ने, विश्वासको एक्सर्साइज गर्नुपर्ने कुराहरू, अनि त्यो साथसाथै प्रभुमा धन्यवादी हुनुपर्ने कुराहरू आज मैले तपाईँको बिचमा राखेको छु। प्रिय, यो कुरालाई हामी ध्यानमा राख्दै प्रभुलाई भनौँ, प्रभु म यदि तपाईँको जरा गाडिँदै गर्दाखेरि केही कुराले रोकेको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु त्यो कुरा त्यो ठाउँबाट हटाइदिनुहोस्, म उँधो जान चाहन्छु, अझै डिप जान चाहन्छु, अझै गहिरिन चाहन्छु। प्रभु मैले विश्वास गरेँ तपाईँलाई, तपाईँ सत्य हुनुहुन्छ, तर त्यो विश्वासको एक्सर्साइज मैले गरेको छुइनँ। मेरो आत्मिकी मसल्सहरू एकदम स्ट्याग्नेन्ट भएको छ, म हलचल हुन सकिराखेको छुइनँ, म आत्मिक रूपमा अचल अवस्थामा छु। तपाईँले फिल गर्नुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु अब मलाई विश्वासको एक्सर्साइज गर्ने समय दिनुहोस्, म निक्लिन चाहन्छु, म अघि आउन चाहन्छु, अनि प्रभु त्यो समय चाहिँ म धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु भनिकन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ।